हेलो गाइज, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अफिसियलमा। गाइज, आज 3 दिन भयो आज पानी पर्न लाग्यो। 3 दिनको लगातार वर्षातको कारण चाहिँ यहाँ हाम्रो बाढी आइसक्यो होइन। पूर्वतिर जस्तै बाढी आइरहेछ, त्यस्तै चाहिँ हाम्रो यहाँ पनि एकदम खतरा जस्तो छ। हामी कर्णाली नदीले घेरिएको ठाउँ हो यो भौरा टप्पा, राजापुर भौरा टप्पा। अनि यहाँ चाहिँ अब पानी म तपाईँलाई देखाउँछु गाइज। हाम्रो यो घर अगाडिको खोला हो। यसरी पानी अब आज पारीतिर त घरमै बुडिसक्यो जस्तो छ। यहाँनिर चाहिँ अलिकति उच्च भएर चाहिँ देखिएको छैन गाइज होइन, माथि चढेको छैन, तर माथितिरको साइडमा चाहिँ आइसकेको छ पानी। म चाहिँ यो हाम्रो जाल्पादेवी मन्दिरबाट चाहिँ खिचिरहेको छु म यो भिडियो चाहिँ। लगभग आजको रातभरि यदि पानी परेपछि घरमा पस्नु पनि बेर छैन। जताततै बाढी आयो भन्ने खबर सँगसँगै हाम्रो यो राजापुर भौराटप्पा अन्तर्गतको राजापुर फत्तेपुरमा पनि यसरी उर्लिएर आएको छ। सबैजना सचेत भएर बस्नु होला, कहिले पानी रोकिन्छ भन्ने केही पनि थाहा छैन। पानी रुक्छ रुक्दैन, त्यसको 3 दिन भयो आज पर्न आएको, अहिलेसम्म केही पनि सुरसार नै छैन पानी रोकिने भन्ने। वर्षेनी यहाँ बाढी आइरहेको हुन्छ। अनि त्यो उसमा चाहिँ अब यो साल पनि अब सुरु भयो। बिचमा चाहिँ खडेरी पऱ्यो खेती रोप्दाखेरि, अब चाहिँ ठिकै खेती रोपेर सक्ने बेलामा चाहिँ अहिले चाहिँ यसरी बाढी परिरहेको छ। आज 3 दिनको लगातार वर्षातसँगै बाढीको यस्तो दृश्य देखिराख्नु भएको छ हजुरहरूले। हजुर मेरो च्यानलसँग जोडिएर बस्नु होला गाइज, अझ पनि अगाडि म देखाउने छु हजुरहरूलाई। गाइज, हिजो र अस्ति हाम्रो वडा नम्बर 8 का वडा अध्यक्ष राजेश कुमार थारू र थारू महिला उत्थान केन्द्रबाट दुईटाको साझेदारीमा एउटा सानो कार्यक्रम चलेको थियो। यो बाढीबाट चाहिँ सुरक्षित हुनका लागि अब यो नदीको किनारमा चाहिँ बाँस वृक्षारोपण गरिएको थियो। त्यो हजुरलाई देखाउँदैछु। यहाँ हिजो चाहिँ अब वडा अध्यक्षज्यूको यो पहललाई हामी स्वागत गर्दछौँ होइन। अनि पारिपट्टि पनि रोपिएको थियो, तर हिजो रोपियो, तर आज फेरि बाढी आइदियो होइन। अब त्यही हो, केही थाहा हुँदैन कुन बेला के घटना हुन्छ भन्ने। अनि पानीको बहाव चाहिँ एकदमै तीव्र रूपले बढिरहेको छ। पानी अहिले चाहिँ माथिबाट पानी, आकाशबाट पानी चाहिँ रोकिए तापनि तर पानीको बहाव चाहिँ बढिरहेको छ। पानी चाहिँ अझै हाम्रो घरभित्र पनि पसिसक्यो, घरको गोठमा पसिसक्यो, विभिन्न माथितिरका धेरै घरहरूमा छिरिसकेको छ पानी। अनि त्यही उसमा चाहिँ अनि यहाँ चाहिँ हिजोको उसमा चाहिँ यही वृक्षारोपण, यो बाँस वृक्षारोपण गर्ने क्रममा चाहिँ जुन बाँस ल्याइएको थियो त्यो चाहिँ सबै बगाइएको थियो, बगाइसक्यो। जसमध्ये 4-5वटा मैले तानेर राखेँ होइन। अनि यहाँ पनि अड्किरहेको छ गाई चाहिँ, हजुरलाई म देखाउन चाहन्छु। ए यहाँ हजुरले देख्नुभयो कि भएन, यहाँनिर यो बाँस यहाँ बगाएर ल्याएर यहाँ अड्काएको छ, दुईवटा बाँस यहाँ अड्काएको छ, अरू सबै बगाइसक्यो। 4-5वटा चाहिँ मैले समात्न सफल भएँ। अब त्यसलाई चाहिँ हाम्रो वार्ड अध्यक्षज्यूलाई भनेर चाहिँ अब त्यसलाई चाहिँ हामी वडा कार्यालयकै सहकार्यमा चाहिँ हामीलाई चाहिँ यहाँ हाम्रो गाउँमा हाम्रो वाडामा बाँसको हस्तकला कार्यक्रम चलाउनु भएको थियो, जो 15 दिन हामीले तालिम गऱ्यौँ र अब पनि फेरि पनि निरन्तर रूपमा तालिम चाहिँ त्योभन्दा नयाँ नयाँ प्रकारका हस्तकलाहरू बनाउनको लागि चाहिँ तालिमहरू दिन्छु भन्ने उहाँले प्रतिबद्धता राख्नु भएको छ। त्यो अन्तर्गत चाहिँ अब त्यसैमा युज गर्ने भनेर चाहिँ मैले राखेको छु। अब उहाँहरू ठिकै छ, वाडा कार्यालयबाट चाहिँ होइन तपाईँले वाडा कार्यालयलाई बुझाउनुपर्छ भनेपछि मैले जति सकेँ त्यति चाहिँ मैले राखिदिएको छु निकालेर होइन। नसक्यो त बगाएर लगिसक्यो, दुईवटा मैले अड्केको पनि देखाएँ हजुरलाई होइन। अब यत्रो भिडमा त कोही जान सकिन्न, जो जता सकेँ त्यहाँबाट चाहिँ मैले निकालेर राखेँ। हुन्छ तपाईँहरू युज गर्नुहोस् भनेपछि युज गर्नु पर्ला, नत्र भने चाहिँ अब त्यो पनि फिर्ता दिन्छु भन्दै अब अहिले चाहिँ मैले यहाँको यो दृश्य देखाउँदैछु गाइज। पुरा सागर भएको छ यहाँ, पुरै सागर भएको छ। अनि यो चाहिँ यो कोइली गाउँ पारितिरको पुरै यो सागरै भएको छ पानीहरू। उतातिर घरहरूमा पारी पनि गएको छ। अहिले चाहिँ पानी रोकिए तापनि मौसम चाहिँ खुलेको छैन गाइज। यही वृक्षारोपणमा देखेँ यही जालीहरू लगाएको छ, त्यही हो। हिजो सकियो, आज चाहिँ बाढी आयो। अब हेरौँ कस्तो नतिजा हुन्छ, बच्छ बच्दैन रुखहरू बिरुवाहरू। यतातिर यस्तो छ, यो रुख पनि सिसमको रुख पनि ढालिसक्यो। यो म चाहिँ हाम्रो यहाँको ट्रस्ट पुलबाट खिचिरहेको छु यो भिडियो। अझै पानी आउला जस्तो छ, आकाशको मौसम चाहिँ अझै खुलेको छैन गाइज है, अझै पानी आउने जस्तो छ। त्यो उसमा चाहिँ अझै पानी आएपछि एक घन्टा पानी आएपछि चाहिँ घरमा चाहिँ सबै मान्छे सुरक्षित ठाउँमा जाँदा हुन्छ जस्तो छ। ओके गाइज, हेर्दै जानु होला। म अहिले झिकेको बाँस 4-5वटा बाँस छ, त्यो चाहिँ म राखेर अनि फेरि म चाहिँ अहिले माथितिर जानेछु। माथिल्लो ठाउँतिर कस्तो छ के छ अवस्था हजुरलाई देखाउनेछु। यति यो समात्न सकेको चाहिँ अरू सबै बगिसक्यो, यति चाहिँ समात्न सफल भयो। गाइज म अहिले चाहिँ यहाँ हाम्रो फत्तेपुर गाउँमा हाम्रो नन्दराज काफ्लेको घरमा आएको छु। तपाईँ यो यस्तैको बाढी आइरहेछ होइन, तपाईँको घरमा के क्षति गरेको कि नै?
अहिले धान पनि अहिले भिजिएका छन्। अहिले हल्का त्यहाँबाट तानेर थोरै गरेर राख्यौँ, फेरि थोरै भिजेर त्यहाँ पालमा हालेका छौँ थोरै।
खै देखाउनु न कहाँ हो, कहाँ भान्सामा?
हजुर
भान्सा पस्यो,
भान्सा
अँध्यारो रहेछ है, लाइट छैन है।
लाइट छैन। हजुर यहाँ हेर्नु, यताबाट यो हजुर यो सार्नु लाग्यो, अनि यताबाट यो पछाडि गलेर यहाँसम्म आइसकेको छ।
यो के सार्नु लागेको? ए हे होइन, ए पानी यहाँबाट बगिरहेको छ पानी, अनि यही चाहिँ भित्र पस्नु लाग्यो।
हजुर यो भित्र बस्नु लाग्यो। अनि यहाँ धान ओरेर तल तल भिजेको थियो, यो माथिको तानेको यो छ।
ए धानहरू ल गाइज, यसरी अब धानहरू सार्ने क्रम जारी छ। अब यतातिर भक्तराम काफ्लेज्यू यानि कि मेरै घर हो गाइज। अब यहाँ पनि म अहिले बाहिर थिएँ होइन, अहिले आउँदाखेरि चाहिँ पुरा घरमै पस्नु लाग्यो भनेर चाहिँ म आएँ। अहिले हेर्दैछु, हजुरहरूले पनि यो पनि देख्नु होला। कहाँ कुखुरा पनि बगायो अरे,
सातवटा कुखुरा बगायो,
छोप्नु सक्नु भएन?
सकेन छोप्न।
ओहो ल ल गाइज, यो पानी घरमा पसिसक्यो गाइज है, यो पानी पसिसक्यो घरमा।
यो हेर न,
यी हजुरले देख्न सक्नुहुन्छ, यी हेर्नुहोस्, यी पानी पुरै पसिसक्यो। यो पुरै यो बाह्र जति यसरी भत्कियो। अनि त्यसपछि यहाँ चाहिँ पानी गाइज है भित्र नै पसेको छ,
यता
बारहरू सबै भत्काइसक्यो बाढीले। एक घन्टा पानी बर्सेपछि यो पनि माथि उकालो लाग्छ। यो पुरै यो चाहिँ समुद्र भएको छ गाइज हामीहरूको यो ठाउँ।
रोपेको
यहाँ पनि अब माथि पस्न लागिसक्यो। ल पानी गाइज, म चाहिँ चिप्लिएर पुरै लडेँ है। र योभन्दा अगाडिका दिनहरूमा चाहिँ यहाँ चाहिँ यो अगाडि यो पानी देखिराख्नु भएको छ, यो ठाउँमा चाहिँ कहिले पनि पस्थेन। अहिले चाहिँ यस्तो पुरा पानी उ छ। अब यहाँ यतातिर जाँदैछौँ हामी। यहाँ गोठमा पुरै पानी गइसक्यो। खानपिन राख्ने भनेको भान्साघर हो, भान्साघर हेरौँ पहिला। चामल सार्नुभयो चामलहरू?
चामल ल्याएर राखेका छौँ।
म चाहिँ यहाँ खडगराम काफ्ले यानि कि मेरो अङ्कल कहाँ आएको छु। अनि चामल सार्नुभयो भन्दै हुन्छ। यो गोठमा पुरै पानी छ गाइज है, यो गोठ हो। अब यो घर यो सब नदी भरिएर अनि यो घरतिर फर्केको हो। यो अब खेती रोपेको नरोपेको केही पनि थाहा छैन। भाउजू हालचाल के छ? यो ठाउँ वरपरबाट पानी छिरे पनि यहाँ चाहिँ कहिले पनि नआउने पानी हो। अहिले चाहिँ यसरी पानी आएको छ। अब यहाँ पनि घर जति सिसानो भइसक्यो। अब एकैचोटि भित्र एक्कासी पानी सम्मै छिर्छ पानी, कतै पनि ठाउँ छैन।
त अग्लो जमिन हो त यार यो।
अग्लो हो, पानी नभएको ठाउँ भनेको एक ग्राभेल मात्र छ। अब यताबाट यहाँ आइसक्यो। अब त्यही भएर भनेको यी लगभग हजुरको 4 इन्ची पानी बढ्यो भने चाहिँ घरमा पस्छ। यहाँ यो घरमा चाहिँ पसिसक्यो। यो पकेको भए पनि यसमा चाहिँ पसिसक्यो। बस्ने ठाउँ नभएर दाइ चाहिँ उहाँ लडियामाथि बस्नुभएको छ पानीले गर्दाखेरि। लगाइ यहाँ चाहिँ ए हाम्रो भतिजको कुखुरा चाहिँ बगेको, ए ल हेर्नु पानी चुइँदैछ, बल्ल बल्ल उद्धार गरियो। यहाँ यो कुखुरा बग्दै थियो। कैठो बुवाल एक ठो न। यो घर चाहिँ हाम्रो बुद्धिराम दाजुको घर हो, बुद्धिराम चौधरी। पकाएर खाने ठाउँ। यति घोडा घोडा पानी छ यहाँको। अब चामलहरू उद्धार गरे कि गरेन, राखे कि नै। लगाइ त्यस्तो यस्तो हालत छ। भाउजू पानी त उहाँ ओमा जुन पुरा यी घुँडा घुँडा पानी भए त धान वान कुछ निकल्लो कि नै मान्छे
और तीसरा सब ऊपर ढरनु चाउर भर उचारी भेज गेलास।
कत्रा कत्रा चामल
तर एक गंजा लाग रहल भी।
एक गन्जाला। ओके गाइज होइन, ए अरू चाहिँ धानहरू अलिकति थियो अरे, त्यो चाहिँ उहाँले राख्न म सफल भएँ, तर एक प्लास्टिक जति थियो अरे चामल चाहिँ त्यो चाहिँ भिज्यो भन्नुहुन्छ।
झन् गहिरो लाग्यो। माटो हेर्नु घर उठ्यो धानको माटो हेऱ्यो हामी। थाहा छ यत्रो पानी आउँछ भने होइन। त्यति अग्लासम्म त हाम्रैबाट
ल ए अब यहाँ यी ल भइसक्यो। ए पानी त रुक्ने, पानी बढिरहेछ है।
बढिरहेको
ए यहाँ पुगिसक्यो त पानी त, यो
ग्राबिल रोडको उच्च ग्राबिल रोडको माथि
यहाँ पुगिसक्यो पानी त।
नाम सुन्नु
यो हिजो कि यो पनि हिजो अस्ति रोपेको,
कहाँ आइछ यो?
खेती पनि रहेन
त जाउँ
घर पनि रहेन भन्ने जस्तो भइसक्यो। यहाँ एक ऊ पनि पानी घटेको छैन, बढ्दैछ, पानी चाहिँ बढिरहेछ।
बढ्दैछ।
र यो मौसम कालो निलो भएर अब पानी नै झर्छ कि भन्ने जस्तो भइरहेछ। अनि अब चाहिँ हामी यहाँ दादा कहाँ आइपुग्यौँ। अनि दादा के छ कन्डिसन?
कन्डिसन पस्न लाग्छ।
गाइज यता गोठमा चाहिँ पसिसक्यो पानी। यो अब बाटो हेर्नुहोस्, ऊ त्यहाँ माथि सेतो देखिएको छ, त्यो ग्राभेल हो।
त स्थिति उही भयो, कमसेकम त्यहाँ त हुँदैन।
हो त्यो सेतो देखिएको चाहिँ ग्राभेल हो। अनि त्यही सिधै यहाँ बाटो यसरी आएर यो पोलनिरबाट यसरी आउँछ अगाडि। अब यो बाटो चाहिँ सम्पूर्ण के छ, सम्पूर्ण यो बाटो पानीले भरिएको छ। मान्छे चाहिँ आवत जावत बन्द छ, यहाँबाट आवत जावत गर्न सकिँदैन। यहाँ मान्छेलाई सायद त्यहाँनिर बुढाउँछ होला, बुढाउँछ होला है त्यहाँ त पानी। ल हेर्नुहोस् पुरै पानी पानी छ, पानी पानी छ। आकाशबाट पनि पानी झर्लाने जस्तो भएको छ। ओके गाइज, अब फत्तेपुरको यो अवस्था मैले हजुरहरूलाई देखाएँ। अहिले हामी चाहिँ अब फेरि फर्किँदैछौँ। मोटरसाइकल जान नसकेर चाहिँ फर्कियो। यो ठाउँ भनेको जबसम्म यहाँ बाटोमा 2 फिट अग्लो यदि यहाँ सेरवाल बन्यो भने चाहिँ बल्ल यो पानी रोकिन्छ, नत्र चाहिँ रोकिँदैन यहाँ।
ओके गाइस, मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्दै सब्सक्राइब गर्नु नभुल्नु होला।
हेरे हेरे बाबु, हेरे त्यो कोही माथि।
पानी चाहिँ पर्न लागिसक्यो होइन, अनि मौसम चाहिँ एकदमै खराब छ, सजग भएर बस्नुपर्ने स्थिति छ गाइस। भन्दै आजलाई म बिदा हुन चाहन्छु। फेरि पनि भेट हुनेछ नेक्स्ट ब्लग भिडियोमा। Thank you for watching my video. नमस्ते, गुड नाइट।